र हेर्दा हेर्दै मेरो खाजा पनि सकियो र 2 घन्टा पनि भइसक्यो म हिँडेको होइन। र त्यो पारी घाम लागेको चाहिँ चनौटे हो, त्यो माथिल्लो चनौटे हो सायद, त्यो माथिल्लो चनौटे हो। र मैले चाहिँ मेरो खाजा पनि खाइसकेँ, अब यहीँ छोडिदिन्छु होइन। जे होस् मेरो भोक मिटाइदियो, thank you. खासमा त्यो लाली गुराँस हो र म चढ्नु पर्ने र सिन्धुलीको सबैभन्दा अग्लो डाँडो चाहिँ होइन फाइनल गाइज ऊ त्यो हो, त्यो कुहिरो लगाएर अलिकति छेकेको छ, त्यही डाँडा हो म पुग्नुपर्ने चाहिँ। त्यहाँसम्म त्यहाँ पुगेर त्यहाँ 1 घन्टा त घडी हेरेर त्यहाँ 1 घन्टा त्यो डाँडामाथि त्यहाँ भ्यू टावर छ, त्यहाँ 1 घन्टा म घडी हेरेर बस्छु। अनि बरुभन्दा सरासर जान्छु, उतै त्यो घाम लागेको बाटो बाटै जान्छु। तर यो बाटो म जाँदिनँ किनकि म एउटा मेरो आँखाले एकचोटि देखिसकेको कुरा फेरि त्यो बाटो जाँदाखेरि आँखाले देख्न रहर लाग्छ क्या गाइज होइन। अनि त्यही भएर हो, उता सबै घाम लागेको छ, उता सबै घाम लागेको छ है, फेरि नढाँटिकन भन्छु होइन, घाम लागेको छ। तर ऊ त्यो चाहिँ हस्पिटल हो, अलिकति म जुम आउट गरिदिन्छु यहाँबाट तपाईँहरूलाई क्ल्यारिफाई होस्। त्यो चाहिँ देखेको त्यो हस्पिटल हो होइन, धन्न। अनि यहाँ चाहिँ टावर छ र म मेरो डेस्टिनेसन यो टावर हो। यहाँ टावरसम्म पुगेर पुग्ने बित्तिकै अलार्म राख्ने हो 1 घन्टासम्म मस्तले। त्यो दुईवटा चाउचाउ बोकेछु, अब ऊ त्यहाँ माथिल्लो चनौटेबाट दुईवटा चाउचाउ बोक्छु अनि एउटा सानोबाट चिसो बोक्छु। अनि मस्तले गीत सुनेर खाएर 1 घन्टा जति बसेर फोटोसोटो खिचेर अनि तल झर्छु। नत्र भए त 5 मिनट मात्र यार, 5 मिनट मात्र पुग्नको लागि त्यो यत्रो हिँडेर कोही आउँछ? त्यही भएर 1 घन्टापछि बस्छु भन्न खोजेको होइन। अब यस्तो हो, म यहाँबाट जति चाँडो यसरी कुद्दै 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 हिँड्ने मलाई त्यति फाइदा छ है, किनकि घर चाँडो पुगिन्छ। त्यही माथि मम्मीले अहिले फेरि कट्टा हान्नुहुन्छ, मम्मीसँग आएको छु होइन, मम्मी चाहिँ घरमै हुनुहुन्छ, चाँडै आइज एक्लै नजा भन्थेँ। अब जन्मेको एक्लै, कहिले कहिले अब लास्टै मिल्दो साथी छ भने चाहिँ होइन, अब एउटा छुट्टै कुरा हो। यहाँ त यति छ नि खानेकुरा। अब म सरकारी स्कुलमा म पहिला 12सम्म मेरो सिन्धुली घरमै जिल्लामै बस्दाखेरि चाहिँ मैले पढेको यो ठाउँको बारेमा पढ्दाखेरि चाहिँ 120 भन्दा बढी चाहिँ जडीबुटी पाउँछ अरे क्या गाइस, यो फिकल डाँडामा होइन। अहिले म गइराखेको छु र यहाँ चाहिँ rhododendron, national flower of Nepal. अब यहाँनिर भनौँ न अहिले पनि दुइटा खाइसकेँ, यो त लास्टै माथि रहेछ, के खाइराख्नु। ऊ त्यो रातो। दिदी यहाँबाट माथिल्लो चनौटे कति घन्टा अब? एक घन्टा हो? ए म त कुद्ने हो उकालोमा। ए उता लाए गाउँबाट उ त्यहाँसम्म आएको ट्याक्कै 2 घन्टामा त्यहाँ आइपुग्यो।
ए उतै पारी त हो नि माथिल्लो चनौटे।
ए हस् दिदी धन्यवाद है। फाइनल गाइस, अब मेरो त ओह्रालो र उकालोमा चाहिँ कुद्ने बानी छ होइन, फुटबल प्लेयर भएर पनि होला होइन। अब यस्तो तेर्सोमा चाहिँ फेरि फटाफट हिँड्ने बानी छ क्या, हिँड्नु पनि पर्छ किनकि यही उमेरमा हो। बाइक साइकमा को हिँड्छ यार बेकारमा यार, त्यो रमाइलो गर्ने त्यो छुट्टै छ, त्यो जागिर खाएर होइन। मेरो साथीहरू चाहिँ अब सबैजना बाइकमा होइन, मलाई त अब एक्लै हिँड्नु मन लाग्छ होइन, जिन्दगानी अब के छ र होइन। अब मैले लोकेसन हेर्दै आएको छु र यहाँ दिदीलाई पनि सोधेको, उहाँ दिदीले अब हिँड्ने मान्छेलाई 1 घन्टा पनि लाग्दैन भन्नुभयो। अब खै म हिँड्नेमा पर्छु कि हिँड्नेमा पर्दिनँ, अब एकछिनमा थाहा हुन्छ। टाइमिङ मैले हेरिरहेको छु। वाउ।